केटी भनेपछि फुरुक्कै हुने हो क्या होइन? कन्या केटी देख्ने बित्तिकै हुरुक्कै, नानीको आमा देख्ने बित्तिकै झन् साह्रो फुरुक्कै हुने पनि हुन्छ नि। दुई थरीको हुन्छ हौ केटाहरू पनि बहिनी।
हजुर, नानीको आमा हेर्ने होइन, नानी जन्मेपछि
पहिला त तपाईँ नि कन्या केटी हुनुहुन्थ्यो नि त, नानी जन्मेपछि त नानीको आमा हुनुभयो नि त। मिलन थापा मगर।
पानी ट्याङ्कर गाडी चलाउने त्यतिखेर भेट हुँदो रहेछ। दाङ तुलसीपुरबाट, बनरूबाट।
दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, आज हामी दाङ जिल्लाको तुलसीपुर, उहाँको श्रीमान चाहिँ छुट्टी प्रहरी हिरासतमा चाहिँ अर्कै केटी कान्छी चाहिँ लिएर आएको थियो र उहाँदेखि छुट्याएर पनि फेरि उहाँ गायब हुनुभएको छ। र नमस्ते बहिनी, हजुरको नाम?
नमस्कार, सङ्गीता थापा मगर।
तपाईँ कहाँबाट अहिले?
म बनरी, तुलसीपुर बनरीबाट।
कति
श्रीमानको नाम मिलन थापा मगर।
ए तपाईँको समस्या के रहेछ बहिनी?
असोजमा होगा बाहिर कमाउन जान्छु अनि भनिकन उहाँ गएर फोन गर्छु अनि भनिकन जानुभयो। त्यसपछि सम्पर्क विहीन हुनुभयो।
ए अर्को केटीसँगै पक्रेको अरे तपाईँको श्रीमानलाई?
हजुर, पक्रेको थियो, पछि त्यो के गर्यो थाहा भएन।
श्रीमतीले सौता थपेको त्यति प्रायः जस्तो मन पराउँदैनन्। पानी ट्याङ्कर चलाउँदाखेरि अर्कै केटीसँगै भेट्दो रहेछ होइन?
दाङ तुलसीपुरबाट, बनरूबाट।
दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, आज हामी दाङ जिल्लाको तुलसीपुर, उहाँको श्रीमान चाहिँ छुट्टी प्रहरी हिरासतमा चाहिँ अर्कै केटी कान्छी चाहिँ लिएर आएको थियो र उहाँदेखि छुट्याएर पनि फेरि उहाँ गायब हुनुभएको छ। र नमस्ते बहिनी, हजुरको नाम?
नमस्कार, सङ्गीता थापा मगर।
तपाईँ कहाँबाट अहिले?
म बनरी, तुलसीपुर बनरीबाट।
कति
श्रीमानको नाम मिलन थापा मगर।
ए तपाईँको समस्या के रहेछ बहिनी?
असोजमा होगा बाहिर कमाउन जान्छु अनि भनिकन उहाँ गएर फोन गर्छु अनि भनिकन जानुभयो। त्यसपछि सम्पर्क विहीन हुनुभयो।
ए अर्को केटीसँगै पक्रेको अरे तपाईँको श्रीमानलाई?
हजुर, पक्रेको थियो, पछि त्यो के गर्यो थाहा भएन।
श्रीमतीले सौता थपेको त्यति प्रायः जस्तो मन पराउँदैनन्।
अनि असोजको महिना जानु भएको, त्यसपछि सम्पर्क विहीन हुनुभयो।
तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
मेरो श्रीमानलाई नानी छ काखमा, सम्पर्कमा आओस् अनि मलाई नहेरे पनि नानीको लागि पनि आओस् भन्न चाहन्छु।
अब अर्को पक्कै पनि अर्को केटी लिएर हिँडेको होला। अस्ति चाहिँ कुन चाहिँ केटी?
अस्ति नै यहाँ तुलसीपुरको हो, दुईटा छोरी भएको, त्यहीसँग पछि छुट्याएको थियो मैले, पछि के गर्यो थाहा भएन, त्यहीलाई लगेर गयो कि म यस्तो गर्दैन अबदेखि अनि भनेर जानुभयो, भन्नुभयो।
तपाईँ सिधा रहेछ, अब अर्कै श्रीमती कान्छी ल्यायो भने के मिलाएर राख्ने कि कसो हो? अब तपाईँको विचार के छ?
मिलाएर राख्नुहुन्छ भने मिलाएर राख्नु, मलाई नहेरे पनि नानीलाई, नानीको पठा पनि हेर्नुहोस् अनि मलाई नहेरे पनि।
तपाईँको बिहा दर्ता छ त?
बिहा दर्ता छैन, नागरिकता छैन, नानी सानो छ, 18 महिना भयो नानी, अनि घरकाले देखिसक्नुहुन्न, नानीलाई अगाडि आउन पनि दिनुहुन्न, अनि खाना पनि दिनुहुन्न, हामी जनटन गरिकन खाएका छौँ।
तपाईँ माइती घरमा हुनुहुन्छ कि तपाईँको श्रीमानको घरमा हुनुहुन्छ?
म श्रीमानकै घरमा छु।
सासू ससुराले के भन्छ त?
ससुरा हुनुहुन्न, सासू हुनुहुन्न, यहाँ हुनुहुन्न, बजार बस्नु भएको छ। दाइ दिदी हुनुहुन्छ, दाइ दिदीले अगाडि आउन दिनुहुन्न, अनि नानीलाई बस्न पनि दिनुहुन्न, पिर्कामा बसेको बेला खोज दिनुहुन्छ, अनि नानीले दुःख पाएको छ।
कति वर्षको नानी छ?
18 महिनाको नानी छ।
तपाईँको श्रीमान त पक्कै पनि अर्को केटी लिएर पक्कै हिँडेकै हो। तपाईँले अब पहिला पनि अब चौकीमा लानुभयो भने त्यतिखेरै पक्कै ल्याउनु पर्थ्यो घरमा, सक्नु भएन त नि।
त्यतिखेर म त्यस्तो केही गर्दैन अनि भनिकन वैशाख महिना छुट्याएको, असोज महिनामा म कमाउन जान्छु बाहिर अनि भने यो ठाउँ त भन्नु भएन, बाहिर कमाउन जान्छु भनिकन कपडा लत्ता लगेर जानुभयो, सम्पर्कमा आउनु भएन, 8-8 महिना भयो। जनटन गरिकन खाएका छौँ। नानीको पठा भए पनि एकचोटि नानीको मुख हेरेर भए पनि आइदिनु भन्छु।
दाङ भनेको पश्चिम होइन र?
हजुर।
ए अनि अब तपाईँको बोली पनि अब पश्चिमेली पश्चिमेली खालको छ क्या, हामी त पूर्वेली हो नि त।
हजुर।
तपाईँले चाहिँ मिडियामा चाहिँ के आशा लागेर चाहिँ आउनुभयो त?
मैले तपाईँहरूको धेरै भिडियो हेरिरहन्थेँ, त्यही भएर त्यही आशाले।
तपाईँको श्रीमानको त फोटो लाउनु पर्ने हुन्छ मिडियामा, अब जताततै भाइरल हुन्छ होला।
हजुर,
फोटो छ कि छैन श्रीमानको?
फोटो छ,
फोटो लगाइदिनु होला, अब सबै भाइरल हुन्छ होला, देश विदेशमा भाइरल हुने भयो अब तपाईँको श्रीमान।
फोटो पनि छ। अनि बिहा दर्ता गराइदिएको छैन, नागरिकता गराइदिएको छैन, नानीको जन्म दर्ता मात्र बनाइदिएको छ।
जन्म दर्ता गराइदिएको छ। तपाईँको बिहा दर्ता जस्तै त भने नानी भएपछि त कहाँ जान्छु भनेर गएको थियो तपाईँको श्रीमान?
यो ठाउँ भन्नु भएन, कपडा लत्ता लगिकन जानुभयो। म कमाउन जान्छु, मसँग मोबाइल त थिएन, पछि सिममा आफ्नो सिम पुरानो सिम दिन्छु भन्नुभयो, मोबाइल किनेर हाल्नु, सिम हाल्नु, म अर्को सिम निकाल्छु अनि पछि नम्बरको सिम उहाँ गएर फोन गर्छु पुगेर अनि भन्नुभयो।
चलाउनु न
त्यसपछि 2 दिन पछि मैले फोन हाने, पछि फोनै लागेन, त्यसपछि स्विच अफको स्विच अफ।
एकमा। तपाईँको श्रीमान तपाईँको विचारमा के जस्तो लाग्छ? काम गर्नु गयो जस्तो लाग्छ कि अर्कै केटीसित मस्ती गर्दैछ जस्तो लाग्छ?
ड्राइभर मान्छे हो,
ए
त्यही भएर।
ड्राइभरको श्रीमती त धेरै हुन्छ अरे, आर्मी, पुलिस, ड्राइभर, ठेकेदार त खतरा हुन्छ अरे भन्छ सुनेको मैले।
हजुर, अब त्यस्तै होला, अब कमाउन गएको छ कि अब के गरेको छ थाहा छैन।
कुन गाडी कुदाउँछ तपाईँको श्रीमानले?
पहिला ट्र्याक्टर चलाउनुहुन्थ्यो, अस्ति भदौमा लाइट लाइसेन्स निस्केको हो, अब के चलाउँछ थाहा छैन।
ए झिल्के झिल्कै पो थियो
यहाँ आउनसम्म त ट्र्याक्टर चलाउँथ्यो।
तपाईँको श्रीमान, झिल्के झिल्कै थियो हो?
हजुर, हाँस्ने बोल्ने त जोसँग पनि गर्थ्यो, अलि झिक्के छ, पढेको त छैन।
कस्तो खालको छ? कति पढेको होला? ए केटी भनेपछि फुरुक्कै हुने हो क्या होइन? कन्या केटी देख्ने बित्तिकै हुरुक्कै, नानीको आमा देख्ने बित्तिकै झन् साह्रो फुरुक्कै हुने पनि हुन्छ नि। दुई थरीको हुन्छ हौ केटाहरू पनि।
हजुर हजुर, नानीको आमा हेर्ने।
नानीको आमा मात्रै हेर्ने, कन्या केटी चाहिँ नहेर्ने, नानिको आमाहरू मात्रै हेर्ने, त्यस्तो खालको झिल्की हो तपाईँको श्रीमान?
म सानो उमेरमा बिहा गरेँ, लास्टमा धोका दियो।
हजुर। ए कति वर्षको उमेरमा चाहिँ बिहा गर्नुभयो?
मलाई 15 वर्षमा।
लभ म्यारेज हो कि कता के म्यारेज हो?
लभ म्यारिज हो।
ए अनि त्यस्तो लभ म्यारेज गर्दा पनि अब त्यत्रो माया गरेको मान्छेलाई यसरी छोडेर अर्कै बुढी त ल्याउनु नहुने हो। सोध्नु भएन किन मलाई चाहिँ लभ म्यारेज गरेर ल्याएर चाहिँ यसरी अर्का केटीसँग किन लठारेर हिँड्छस् है भनेर भन्नु भएन?
भनेर हाम्रो कुरा सुन्नु परेन, हामीलाई पटाउनु हुन्न।
सोथे सोथेले हिर्काइदिने नि, त्यहाँ छैन दाङमा सोथे, बाँसको सोथे, डाँडो त होइन सोथे क्या, बाँसको सोथे हुन्छ नि गाउँमा त।
हजुर, उसले यस्तो गर्नु भएको थिएन नानी जन्मेपछि? पहिला यस्तो गर्नु भएको थिएन, नानी जन्मेपछि बाहिरतिर हिँड्ने गरे।
पहिला त तपाईँ नि कन्या केटी हुनुहुन्थ्यो नि त, नानी जन्मेपछि त नानीको आमा हुनुभयो नि त।
हजुर
त्यो भएर अब कता गयो कि अब होइन? कति भयो तपाईँको के नाम अरे तपाईँको श्रीमानको नाम?
हजुर, मिलन थापा मगर।
मिलन थापा मगर। कति भयो त त्यसरी अरू ठाउँ चढी हिँडेको कति भयो?
धेरै त भएको थिएन, अहिले गएको 8 महिना भयो। पहिला पनि बजार बस्नुहुन्थ्यो, हामी सँगै बस्दैन थियौँ। पहिला पहिला त सँगै बस्थ्यौँ, पछि नानी जन्म्यो र म घर आएँ। पछि घर आइसकेपछि बजारतिर अरूसँग बस्ने रहेछ, पानी ट्याङ्कर गाडी चलाउने, त्यतिखेर भेट हुँदो रहेछन्। पछि
ए पानी ट्याङ्कर चलाउँदाखेरि अर्कै केटीसँग भेट्दो रहेछ होइन? यस दुईवटा ट्याङ्कर कुदाउँदो रहेछ, कुरा यही त हो नि होइन?
हजुर,
त्यही त, अब निकै गाह्रो छ, अब के गर्नु अब भन्नुहोस् तपाईँको श्रीमानलाई के भन्नुहुन्छ?
अरू म केही भन्दैन, मलाई हेर्नुहोस् अनि नानीको लाई बिहा, मेरो बिहा दर्ता गराइदिनुहोस्, नागरिकता गराइदिनुहोस्, अनि नानीलाई पढाउने खर्च यताउता हेर्नुहोस्, खर्च वर्च हेर्नुहोस्, अनि एकचोटि सम्पर्कमा आउनुहोस्। मेरो लागि नभए पनि नानीको लागि भए पनि, म त एक्लै भए त म माइती घरमा पनि बसिजान्थेँ। नानीले दुःख पाएको छ घर, नानीले दाइ दिदीले यहाँ घर हेर्नु हुन्न, देखिसक्नुहुन्न, अनि नानी भोक भोकै जान्छ त मैले पालिरहेको छु हुन त। अनि गाउँबाट नि हेला, आफ्नो श्रीमान नहुँदाखेरि सबैले हेला गर्ने हैछन्।
त्यही भएर नानीको पठा पनि आइदिनुहोस्।
ए हेला पनि गर्दो रहेछ श्रीमान नहुँदाखेरि।
हजुर।
त अब के चाहिँ गर्नु त बहिनी, अब श्रीमानले त्यस्तो गरेपछि बहुत गाह्रो भयो होइन तपाईँलाई पनि। अर्कै बुढी ल्यायो भने त अब मैले ल्याएँ बुढी, अब के गर्नु मिलाएर राख्छस् भन्यो भने त अब राख्ने होला नि त
सबै खर्च पर्छ राम्ररी हेरोस् अनि आधा आधा खर्च हेरोस् सबै, अनि श्री सम्पत्ति दियोस्। अनि म त श्री सम्पत्ति कजाएर पनि खाने थिएँ, अनि लास्टमा छुट्याइदिनु भएन सम्पत्ति पनि, त्यही भएर अहिले घरकाले पनि सम्पत्ति पनि दिनु भएको छैन। त्यही भएर यताउता काम गरिकन भने आफूले अलिअलि खर्च गरिकन टारेका छौँ, घरमा सम्पत्ति दिएको छैनन्, त्यही भएर पनि सम्पर्कमा आइदिनु।
भन्न चाहनुहुन्छ है।
हजुर।
ठिकै छ, तपाईँको श्रीमानले पक्कै यो भिडियो हेर्नुहुन्छ होला। तुलसीपुर दाङमा चाहिँ यो भिडियो सेयर गरी यो बहिनीलाई सहयोग गर्नुहोला, ताकि उहाँको श्रीमानको फोटो हामीले भिडियोको स्क्रिनमा बनाएका छौँ र तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला। नजिकैको प्रहरी कार्यालयमा पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते। ल बहिनी, हामी भिडियो लगाइदिन्छौँ ल।